समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र आज चाहिँ हाम्रा समाजमा युवावर्गहरू हरेस खाएर बसिरहेका हुनुहुन्छ भने अथवा आफूलाई एकदमै अनसक्सेसफुल फिल गरिरहनु भएको छ भने तपाईहरुको निम्ति मैले यो भिडियो बनाएर ल्याएको छु र भिडियोले चाहिँ तपाईहरुको जीवनमा चाहिँ एउटा प्रेरणा प्रदान गर्छ भन्ने मैले आशा पनि राखेको छु। र यो सानो प्रसङ्ग चाहिँ यस्तो छ। एकजना शिक्षित युवा एकदमै ठुलो कम्पनीमा राम्रो पोस्टमा काम गर्दै गरेको हुन्छ, तर कम्पनीको हालत बिग्रिँदै गएर चाहिँ अब कम्पनी बन्द हुने अवस्थामा पुगिसकेको हुन्छ। अनि त्यो कम्पनीको सिइओले चाहिँ सबैलाई सूचना दिँदै गरेको हुन्छ, अब यो कम्पनी, हाम्रो कम्पनी चाहिँ बन्द हुँदैछ, तपाईहरुले आफ्नो आफ्नो भविष्यको निम्ति चाहिँ आफूले अन्य ठाउँ कतै आफ्नो कामहरू जोगाड गर्दै गर्नु भनेर भन्छ है। र एक दिन त त्यो कम्पनी बन्द भएको घोषणा पनि हुन्छ। अनि कम्पनी बन्द भइसकेपछि अब त्यहाँको कर्मचारीहरू सबै बाहिरिए र त्यो केटा पनि, त्यो युवा पनि, उसले पनि काम गुमाउनु पर्यो र ऊ चिन्तामा पर्यो। उसको घरमा चाहिँ इन्कम गर्ने चाहिँ अरू मान्छे थिएन है, र ऊ मात्रै थियो एक्लै। र त्यो कम्पनीमा काम गरेकोले चाहिँ उसले घर चलाउँदै थियो र ऊ चिन्तामा पर्यो। अनि घरमा आयो। घरमा आएपछि सोच्यो अब के गर्नुपर्ने। अब उसले चाहिँ अर्को जबको निम्ति, अर्को कामको निम्ति चाहिँ दुनियाँभरको सूचनाहरू, विज्ञापनहरू सबै हेर्नु थाल्यो। हेर्दै हेर्दै जाँदा जाँदा एक ठाउँ चाहिँ एउटा राम्रो कम्पनीमा कामको भ्याकेन्सी निस्केको रहेछ जबको। र त्यो उसले पढ्यो र उसले पढेपछि अनलाइन एप्लाईहरू गर्यो। अनि इन्टरभ्यूको डेट पनि त्यहाँ लेखेको रहेछ र फल्ना दिन इन्टरभ्यू भनेर पनि उसले चाल पायो। र इन्टरभ्यूको दिन आफ्नो मोटरसाइकल लिएर निस्क्यो। अनि बाटोमा जाँदा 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 चाहिँ अब दशा लाग्दाखेरि चाहिँ यस्तो हुन्छ नि त, दिन दशाले घेरेपछि चाहिँ मान्छेलाई जहीँ पनि कष्टै मात्रै हुन्छ भन्ने छ नि भनाइ है। र जाँदा जाँदा चाहिँ उसको मोटरसाइकल चाहिँ पङ्क्चर भयो बाटोमा क्या, बाटोमा पङ्क्चर भयो। अब त्यहाँ छेउछेउ फेरि कारिगर पनि उसले देखेन, बाइकको त्यो पङ्क्चर बनाउने ग्यारेजहरू पनि उसले देखेन र बाइकलाई ठेल्दै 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 लगेर त्यो कम्पनीको अफिससम्म त पुग्यो ऊ। र हतार हतार बाइकलाई स्ट्यान्ड गरेर ऊ हतार हतार कुद्यो भित्र, आफ्नो कागजपत्र लिएर अफिसभित्र कुद्यो। र गेटभित्र छिरेर एक्कासी अफिसतर्फ कुद्दै कुद्दै जाँदै गर्दा चाहिँ त्यो अफिसको चौकीदारले चाहिँ, त्यो गार्डले चाहिँ उसलाई देखेर बोलायो, sir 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 कता जानुभएको, यता आउनुहोस् पहिले, यहाँ आउनुहोस् भनेर बोलायो। अन्त त्यो केटाले भन्यो, होइन होइन, मलाई एकदम हतार छ, इन्टरभ्यूमा आएको म आज, म लेट भइसकेको छु र मलाई अहिले जाने दिनुहोस्, फर्केर आएर तपाईँसँग म बात मार्छु भन्छ त्यो केटाले। र त्यो चौकीदारले मान्दैन, त्यो गार्डले मान्दैन। उसले भन्छ, होइन होइन, तपाईँ यहाँ आउनुहोस् पहिला, कहाँ हुन्छ त्यसरी, यस्तो भन्ने त दुनियाँभरको मान्छे आउँछ र यहाँ आउनुहोस् पहिला भनेर भन्छ। अन्त केटा आउँछ, तपाईँ जानु सक्नु हुँदैन, इन्टरभ्यू अघि सकिसक्यो, 3 घन्टा भयो इन्टरभ्यू भइसकेको, अब तपाईँ जानु सक्नु हुँदैन भन्दा त्यो केटाले जबरजस्ती गर्छ, हुन्छ होइन म जान्छु भित्र, तपाईँले मलाई जानु दिनुहोस्, म गएर मेरो समस्या बुझाउँछु भित्र, बुझ्छ सिइओले बुझ्नुहुन्छ, मेरो समस्यालाई बुझिदिनुहुन्छ भनेर जबरजस्ती गर्छ। तर त्यो गार्डले चाहिँ उसले ठेल्दै ठेल्दै उसलाई बाहिर निकाल्छ, हुँदैन भनेर। अनि त्यो मान्छे निराश भएर आफ्नो बाइक भएकोमा आइपुग्छ र आफ्नो बाइक त पङ्क्चर भइसकेको छ। अनि उसलाई पुरा रिस उठ्छ अनि बाइकलाई लातै लाताले दिन्छ, ला तँलाई पनि आजै पङ्क्चर हुनु परेको, मेरो यस्तो ठुलो इन्टरभ्यू थियो, यस्तो ठुलो कम्पनीमा मेरो जब लाग्नेवाला थियो, तैँले आजै नै मलाई धोका दिनुपर्ने भनेर लातै लाताले बाइकलाई हिर्काउँदै हिर्काउँदै गर्दाखेरि चाहिँ उसको पेन्ट फाट्छ क्या, बाइकको ह्यान्डलमा पेन्ट लागेर चाहिँ पेन्ट फाट्छ। अब उसलाई अर्को समस्या भयो फेरि, बाटोमा पेन्ट फाट्यो, बाइकको टायरमा हावा पनि छैन र उसले चाहिँ सम्झिन थाल्यो कि साला मेरो भाग्य फुटेको, म चाहिँ यति बेला बाइक पङ्चर हुनुपर्ने, यति बेला मेरो प्यान्ट पनि फाट्नुपर्ने भनेर चाहिँ उसले गनगनाउँदै चाहिँ अब के गरौँ म, पहिला के गरौँ, पङ्चर बनाउँ कि पत्लुङ सिलाउँ भनेर सोध्छ। अन्त अन्तिममा चाहिँ पत्लुङ नै सिलाएर चाहिँ बाइकलाई फेरि पङ्चर बनाउनु लान्छु भन्ने सोचेर टेलर खोज्दै हिँड्छ। र त्यो केटा टेलर भएकोतिर जाँदै गर्दा चाहिँ टेलरको दोकानमा चाहिँ एकजना भलाद्मी मान्छे आएर भन्दै गरेको हुन्छ, मास्टरजी मेरो कोट सकिदिनु भयो सिलाएर भनेर सोध्दै गरेको हुन्छ। अनि मास्टरजीले भन्छ, हजुर सके, तपाईँ किन दुःख गर्नुभएको, म पुर्याउन आइहाल्थेँ त भनेर भन्छ। अनि त्यो भलाद्मी मान्छेले भन्छ, होइन म यही बाटो हिँडिरहेको थिएँ र यो बाटो जाँदा अब तपाईँकोमा निस्केर जाँदा के हुन्छ, म आफै लान्छु कोट भनेर निस्केको भनेर भन्छ। मेरो कोट सकिदिनु भन्दा सकिदिएँ भन्छ टेलरले। अनि टेलरले कोट निकालेर दिन्छ, लो यो ट्राई गर्नुहोस् त लाएर, मैले त सिलाइ राम्रो सिलाइदिएको छु, फिटिङ भयो कि भएन भनेर टेलरले भन्छ है त्यो भलाद्मीलाई। अनि भलाद्मीले कोट लगेर चाहिँ भित्र कोटलाई नाप्दै गरेको हुन्छ, ट्राई गर्दै गरेको हुन्छ। त्यति नै बेला त्यो केटा आइपुग्छ र केटा आइपुग्दा चाहिँ टेलरले सोध्छ, कति कामले आउनुभयो सर भनेर सोध्छ। अनि त्यो केटाले भन्छ, आज मेरो पेन्ट बाटोमै पेन्ट फाट्यो र पेन्ट चाहिँ तपाईँले सिलाउनु सक्नुहुन्छ भनेर कडा स्वरमा भन्छ कि त्यो केटाले। र टेलरले भन्छ, किन हुँदैन, म त यही सिलाउने काम त गर्छु भनेर एउटा झाडान दिएर यो बेरेर चाहिँ पेन्ट खोलेर मलाई दिनुहोस्, म सिलाइदिन्छु भन्छ। त्यो टेलर र त्यो केटाको संवादलाई चाहिँ भित्रको भलाद्मीले पुलुक पुलुक हेरिरहेको हुन्छ, कोट लाउँदै ट्राई गर्दै पुलुक पुलुक हेरिरहेको हुन्छ। अनि केटाले पेन्ट दिन्छ र टेलरले सिलाएर केटालाई पेन्ट फर्काइदिन्छ। अनि त्यति बेला टेलरले भन्छ क्या, होइन सर आज तपाईँलाई त एकदमै परेसान भएको देखिरहेको छु र तपाईँलाई त एकदम समस्याग्रस्त देखिरहेको छु, तपाईँको के समस्या छ भनेर टेलरले त्यो केटालाई सोध्छ। र त्यो केटाले भन्छ, होइन मलाई अलिक ठुलै समस्या परेको छ, के मैले तपाईँलाई भन्यो भने मेरो समस्या तपाईँले सुल्झाइदिनुहुन्छ भनेर कडा स्वरमा चाहिँ त्यो केटाले टेलरलाई भन्छ। र टेलरले भन्छ, होइन तपाईँको समस्या मैले सुल्झाउनु नसके तापनि तपाईँको समस्या त बुझ्नु सक्छु नि, भन्नुभयो भने भन्नुहोस् न भन्छ। अनि दुई तिनपल्ट यसरी संवाद हुँदा केटाले भन्छ, होइन मेरो आज ठुलो कम्पनीमा राम्रो पोस्टको निम्ति इन्टरभ्यू थियो, तर मेरो बाइक पङ्चर हुनको कारणले गर्दा चाहिँ म टाइममा पुग्न सकिनँ, मैले इन्टरभ्यू दिनु सकिनँ, मेरो ठुलो एउटा मौका चाहिँ आज गुमाएँ, अन्तिम मौका पनि होला मेरो यो, अब त मेरो मौका हुन्छ कि हुँदैन भनेर टेलरलाई भन्छ। र यतिकैमा पैसा सोध्छ त्यो केटाले, कति भयो यो प्यान्ट सिलाएको भनेर सोध्छ। र टेलरले भन्छ 50 रुपियाँ। र त्यो केटाले 50 रुपियाँ निकालेर टेलरलाई दिन्छ। अनि त्यो टेलरले पैसा थाप्छ अनि त्यो केटा फर्केर जान्छ। र त्यो संवाद, केटा र टेलरको संवाद चाहिँ त्यो भलाद्मी मान्छेले सुनिरहेको हुन्छ भित्रबाट। अनि केटा गइसकेपछि त्यो टेलरकोमा चाहिँ त्यो भलाद्मी मान्छेले कार्ड छोडेको हुन्छ कि उसको भिजिटिङ कार्ड छोडिरहेको छ। यो कार्ड राख्नुहोस् भनेर टेलरलाई दिन्छ। अनि टेलरले भन्छ, यो कार्ड राखेर मैले के गर्नु, तपाईँको भिजिटिङ कार्ड राखेर म तपाईँलाई चिनिहाल्छु भनेर भन्दा त्यो भलाद्मी मान्छेले भन्छ, होइन मेरो कम्पनीमा पनि कर्मचारी चाहिएको छ, अनि अघिको यहाँ पेन्ट सिलाउन अनि केटालाई पनि काम चाहिएको रहेछ, र इनकेस त्यो केटा फर्केर तपाईँकोमा आयो भने चाहिँ यो कार्ड दिनु र यो कार्ड दिएपछि चाहिँ उसलाई भन्नु भलाद्मी मान्छेले चाहिँ यसो यसो भन्दै थियो भनेर भन्नु भनेर भनिराखेको हुन्छ। अनि केटा जाँदै गरेको हुन्छ, बाइक उसको बाइक भएकोमा पुग्छ अनि बाइकलाई लडिरहेको बाइक हुन्छ, अन्त उसले बाइक चाहिँ उठाउँछ, ठाडो पार्छ। अनि त्यति बेला गोजी छाम्छ, उसको मोबाइल हुँदैन गोजीमा। र फेरि ऊ गनगनाउँछ र दिन बिग्रेको बेलामा चाहिँ यस्तै हुँदो रहेछ, दुनियाँभरको समस्या चाहिँ मलाई मात्रै, मोबाइलै छोडेछु मैले त भनेर हतार हतार टेलर भएकोमा कुद्दै जान्छ र टेलरको टेबलमा त्यो मोबाइल हुन्छ। अन्त उसले यसो लुगा हटाएर हेर्दाखेरि त्यहीँ हुन्छ त्यो मोबाइल चाहिँ। अन्त उसले भन्छ मेरो मोबाइल यहाँ छुटेछ, यो ल्याउनु आएको भनेर भन्छ। अनि फर्किनु खोज्छ त्यो केटा त्यहाँबाट मोबाइल टिपेर। त्यति बेला टेलरले भन्छ एकछिन एकछिन पर्खिनुहोस् त, पर्खिनुहोस् भन्छ। अनि एउटा कार्ड निकालेर देखाउँछ उसलाई, यो कार्ड तपाईँको निम्ति यहाँनिर छोडिराखेको छ, यो कार्ड तपाईँले लगेर जानुहोस् भनेर भन्दाखेरि केटाले भन्छ यो कार्ड लगेर मैले के गर्नु, मैले यस्तो ठुलो एउटा सुनौलो मौका थियो, आज अन्तिम मौका पनि होला, मैले गुमाएँ, अब फेरि फेरि मेरो मौका हुन्छ कि हुँदैन, यो कार्ड लगेर मैले के गर्नु भन्दा टेलरले भन्छ होइन, एकजना भलाद्मी ठुलो कम्पनीको मालिक हो ऊ, र ऊ चाहिँ यहाँ अघि यहाँ कोट ल्याउनु आएको थियो, त्यति बेला उसले यो चाहिँ कार्ड छोडिराखेको र इनकेस त्यो केटा फर्केर आयो भने चाहिँ यो कार्ड दिएर चाहिँ मैले भनेको कुरा चाहिँ भनिदिनुहोस् भनेर भनेको थियो र यो कार्ड चाहिँ म तपाईँलाई दिँदैछु भनेर टेलरले भन्छ। अनि त्यो केटाले त्यो कार्डलाई यसो हेरेर हुन्छ भनेर जान्छ। अनि त्यो कार्डमा त अब सबै कुरो हुन्छ, नाम, ठेगाना, मोबाइल फोन नम्बर, इमेल एड्रेसहरू जम्मै हुन्छ नि त। र त्यो केटाले गएर चाहिँ घरमा गएर चाहिँ त्यो कार्ड भएको मान्छेलाई चाहिँ सम्पर्क गर्छ, इमेलमा पनि गर्छ र फोन गरेर पनि सम्पर्क गर्दाखेरि चाहिँ उसले चाहिँ भन्छ, अनि तिमीलाई मैले टेलर दोकानमा देखेको, अनि तिमीलाई के समस्या परेको छ भन्ने पनि टेलर र तिम्रो संवादले गर्दा मैले बुझेको थिएँ र तिमी चाहिँ मेरो अफिसमा चाहिने एउटा कर्मचारीको गुण चाहिँ तिम्रोमा छ भन्ने मैले अन्दाज गरेर चाहिँ यो कार्ड मैले त्यहाँ छोडिराखेको थिएँ भनेर चाहिँ टेलिफोनमा त्यो मालिकले भन्छ केटालाई। अन्त त्यो केटाले भन्छ हजुर म पनि यस्तो समस्याग्रस्त छु, मलाई काम चाहिएको छ, मेरो यस्तो यस्तो इन्टरभ्यूमा गएको थिएँ र बाइकमा पङ्चर भएकोले गर्दा मेरो इन्टरभ्यू पनि छुट्यो र मेरो घरमा त अब कमाउने मान्छे कोही छैन, म मात्रै हो म कमाउने मान्छे, र तपाईँले मलाई काम दिनुभयो भने चाहिँ मेरो परिवार चाहिँ राम्रोसँग चल्छ, मेरो भविष्य बनिन्छ भनेर चाहिँ त्यो केटाले मालिकलाई फोनमा भन्छ। अनि मालिकले भन्छ लो त्यसो भए आज 30 तारिक हो, अब भोलि 31 तारिक हो, पर्सि 1 तारिकदेखि चाहिँ तिमी मेरो अफिसमा आउनु भनेर भन्छ क्या। अनि त्यो केटाले भन्छ thank God, आज भगवान्ले मलाई हेऱ्यो, आज यो मान्छे यो मालिक मैले नपाएको भए चाहिँ म चाहिँ एकदमै समस्यामै डुब्ने थिएँ भनेर चाहिँ धन्यवाद ईश्वर भनेर चाहिँ उसले आँखा चिम गरेर प्रार्थना गर्छ। र युवा मित्रवर्गहरू, तपाईँहरू पनि हरेस नखानुहोस्। तपाईँले जबसम्म कोसिस गर्नु छोड्नु हुँदैन नि तबसम्म तपाईँ फेल भएको हुँदैन। तपाईँले कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्, सानो ठुलो नछुट्याउनुहोस्, मौका पाएकोमा तपाईँ मौका छोपिहाल्नुहोस् अनि जहिले पनि ईश्वरलाई सम्झेर अघि बढ्नुहोस्। तपाईँको जीवनमा कहिले पनि अनसक्सेस भन्ने कुरा चाहिँ हुँदैन, तपाईँले सक्सेस पाउनुहुन्छ। तपाईँले आफ्नो भाग्यलाई उज्यालोतर्फ लैजाने चाहिँ तपाईँकै हातमा छ भन्दै आजलाई यो भिडियो म यहाँ राख्छु। आउँदो भिडियोमा नयाँ नयाँ विषयहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल र आजलाई बिदा पाऊँ। सबैको जय होस्।